थाहा छैन मलाई के हो माया, तर जब तिम्रो मेसेज आयो भनेर मेरोमा नोटिफिकेसन आउँछ, मेरो मुहारमा मुस्कान आउँछ, सायद त्यही हो कि माया। के चाल खबर, माया के हो वा होइन, म एकछिनमा डिटेलमा यहाँसँग 5वटा पोइन्टको चर्चा गर्छु। What is love? अत्यन्तै बढी सोधिएको प्रश्न। कसैले पनि यसको ठ्याक्कै परिभाषा यही हो भनेर दिन सक्दैन। मलाई मन परेको चाहिँ जर्मनीका एकजना साइकोलोजी प्रोफेसर छन् एरिक फ्रम। उनले 5वटा प्रक्रियाले मायालाई एउटा आकार दिन्छ भनेर भन्छन्। Recognition, feeling, responsibility, attention and mutual respect. एकअर्काको भावसँग परिचित भइयो भने, एकअर्काप्रति जिम्मेवार रहनु, एकअर्काप्रति ध्यान दिइरहनु र सम्मान हुनु। सो म 5वटा कुरा गर्छु ल। अब तपाईँ अझ पनि कन्फ्युज हुनुहुन्छ, साँच्ची उसको मलाई माया लागेकै हो त, कि माया नै हो त भन्ने खालको दुविधा छ भने यी 5वटा कुरा सुन्नुहोस्। विभिन्न एक्सपर्टहरूले जम्मा जम्मी 5वटा कुराहरू हुन्छ जब तपाईँले प्रेम भेट्टाउनुहुन्छ भनेर भनेका छन्। नम्बर 1, खुसी। उसलाई देख्दाको खुसी, उसको खुसीमा आफ्नो खुसी। उसको छेउ जानुहुन्छ, उसँग कुराकानी गर्नुहुन्छ, तपाईँलाई कस्तो मजा लाग्छ, खुसी लाग्छ भने त्यो पनि एउटा सङ्केत हो मायाको। विशेष गरी जब त्यो व्यक्ति खुसी देख्नुहुन्छ तपाईँलाई पनि खुसी लाग्छ, त्यो पनि माया हो। तपाईँको हकमा त्यस्तो हुन्छ कि हुँदैन? तपाईँ उसलाई जहिले पनि खुसी रहिरहोस्, मुस्कान नटुटोस् भनेर महसुस गर्नुहुन्छ। नम्बर 2, तपाईँ उसमा रुचि देखाउन थाल्नुहुन्छ, उसको बारेमा जान्न मन लाग्छ तपाईँलाई, उसका कुराहरू मन पर्न थाल्छ तपाईँलाई। उसले अझ राम्रोसँग उन्नति प्रगति गरोस्, अथवा उसको कति कुराहरू उसले कस्तो रमाइलोसँग हँसाउँछ, उसको सहयोगी भाव निकै नै राम्रो छ, उसका कुराहरू मन पर्न थाल्छ। कति कुराहरू मन नपरे तापनि त्यसलाई पनि ठिकै छ भनेर स्वीकार्न थालिन्छ। नम्बर 3, एकदम केयर गर्न थाल्नुहुन्छ तपाईँ। ऊ जुन ठाउँमा जान्छु भनेर गएको पुग्यो कि पुगेन होला, अथवा ऊ के खान मन पराउँछ होला, हो त्यस्तो कि ससानो कुराहरू उसलाई सहज बनाइदिने खालको। ऊ आनन्दसँग बसोस्, उसले चाहेको प्राप्त गरोस्, त्यस्ता सङ्केतहरू पनि हुन्। You are in love. Number 4, sacrifices. त्याग, समर्पण, बलिदान, ठुल्ठुला शब्दहरू हुन्। जब साँच्चीकै माया लाग्छ नि, तब तपाईँले जोडीहरू देख्नुभएको छ होला, आफ्नो पार्टनरको लागि उनीहरूले ठुलो होस् वा साधारण खालको होस्, त्यस्तो समर्पणहरू गरिरहेका हुन्छन्। मानौ तपाईँको पार्टनरले उहाँको कुनै एउटा राम्रो जब छ, त्यो जब छोडिदिनु भयो अर्को सहरमा तपाईँसँग मुभ हुनको लागि, किनकि तपाईँ त्यहाँ बसेर आफ्नो शिक्षालाई अघि बढाइरहनु भएको छ, डिग्री लिने प्रोसेसमा हुनुहुन्छ। किन गरियो त? माया भएर न गरियो। र लास्टमा गुडनेस, राम्रा राम्रा कुराहरू उजागर हुँदै जान्छन्। कसैलाई माया गर्नु भनेको त सकारात्मक महसुस गर्नु हो आफ्नो बारेमा, उसको बारेमा। तपाईँ अझ मिठा शब्दहरू बोल्नुहुन्छ, राम्रा राम्रा कार्यहरू गर्नुहुन्छ, तपाईँको आत्मविश्वास पनि बढेको छ। तपाईँले यस्ता 5वटा कुराहरू महसुस गरिरहनु भएको छ। एक्लैले मात्रै महसुस गरियो भने पनि सायद सोचे जस्तो नहुन सक्छ, तर विशेष गरी तपाईँ दुवैजनाले यस्ता 5 कुरा महसुस गर्नुभएको छ, हामी जोडी हुने भनेर अघि बढ्नुभएको छ भनेदेखि हुनसक्छ तपाईँले सोचे अनुसारको आगामी दिनहरू सम्भव छ। नत्र एकतर्फी मायाको के कुरा गरौँ, त्यसको लागि त अर्को पुरा एपिसोडै एउटा पडकास्ट एपिसोड बन्न सक्छ।